दर्शकवृन्द, बालेन सरकारले भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई हटाउने अभियान सुरु गरेपछि त्यसको त्रास रुपन्देही जिल्लाभर फैलिएको छ। किनभने रुपन्देही जिल्लाभरमा 76,646 जना भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासी छन्। यसैमाथि बुटवल उपमहानगरपालिकाले सार्वजनिक जग्गा ओगटेर बसेको भन्दै बुटवल वडा नम्बर 4 को दरबार मार्गमा बनेका सुकुम्बासीहरूका घर भत्काइसकेको छ। यसले रूपन्देहीवासी अझ त्रसित बनेका छन्। रूपन्देहीका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको मनमा एउटै त्रास छ, के हाम्रो बस्तीमा पनि डोजर लाग्ने हो? सार्वजनिक जग्गामा बसेको भन्दै डोजर चलाएर भत्काइने हो? आफूलाई बिचल्ली बनाइने हो? के बालेन सरकारले यिनीहरू सबैको उठीबास लगाउने हो कि छानेर सरकारले जोखिम घोषणा गरेका घर भत्काउने हो? नयाँ सरकार आएपछि पूर्जा पाइन्छ भन्ने आशमा बसेका उनीहरू बस्ती उठाउने पत्राचारले आकुल व्याकुल बनेका छन्। यो आकुल व्याकुल कहिलेसम्म रहने हो थाहा छैन। उनीहरू भने पुकारिरहेका छन्, धिक्कारिरहेका छन्, हामी कसैको जग्गा ओगटेर बसेका होइनौँ, किनभने यो जग्गा हामीले कसैबाट किनेर बसेका हौँ। सरकारले चाहिने सबै पूर्वाधार दिएकाले जग्गा किनेर घर बनाएका हौँ। अब हामीलाई नहटाइयोस्, बरु सरकारले छानबिन गरोस्, हामी कुन वर्गका हौँ, अन्त भएका हौँ कि यही सुकुम्बासी क्षेत्रमा मात्रै घर भएका हौँ, हामीलाई अन्यायमा नपारियोस्। हेर्नुहोस्, मोतीपुर औद्योगिक क्षेत्रको जग्गामा घर बनाएर बसेका यी अव्यवस्थित बसोबासीहरू के भन्छन्।
यहाँ बाहिरबाट सानो पुँजी ल्याएर किनेर स्थापित हुने भन्ने मनसायले आएको हो। हामी पहिलेदेखि ओगटेर कुनै हामी दादागिरी गरेर अनि कुनै यहाँ चम्चागिरी गरेर हामीले ओगटेर सरकारको दोहन गरेको हाम्रो अवस्था चाहिँ होइन। हामीले सानो पुँजी ल्याएर यहाँ आएर त्यही पुँजीबाट सानो बस्ती पनि बसाल्ने अनि आफू सेट पनि हुने र सानो बच्चाहरूलाई चाहिँ पढाउँला भन्ने एउटा मनसायले आएको हो। अनि यहाँ चाहिँ के भइरहेछ भने अब औद्योगिक क्षेत्रले 2072 सालमा सरकारसित सिफारिस गरेर अनि उद्योग सञ्चालन गर्ने भनेर केही जग्गामा आएको, जस्तै 913 बिघा भन्ने यस्तो हल्लामा आएको छ। त्यसमध्ये चाहिँ सरकारले चाहिँ उतिखेर हचुवाको भरमा उही मन्त्री परिषदको क्याबिनेटबाट हुन्छ तपाईँले चाहिँ यति जग्गा पाउनुभयो भनेर उहीको हचुवाको भरमा दिएको रहेछ। र यहाँको स्थलगत यहाँको चाहिँ हाम्रो भूमि कति छ भन्ने तिर उसले ध्यान नलगाई एकैचोटि माथिबाट दिँदाखेरि यहाँको पुरानो बस्ती गरेका जनताहरू अहिले मारमा परिरहेको अवस्था हो यो। अनि उसले 913 बिघा उहाँ माथिबाट दिइसक्यो। अनि दिँदाखेरि उताबाट नाप्दै नाप्दै आउँदाखेरि बस्ती पनि पऱ्यो भनेर गर्दाखेरि अनि त्यसपछि उद्योगले चाहिँ के गर्यो भने उद्योग सञ्चालन गर्ने गर्दाखेरि हामीले पनि उद्योग सञ्चालनसित हामीले पनि पटक पटक खबरदारी गऱ्यौँ। अनि उद्योगले पनि मेरो जग्गा चाहियो भन्ने उसले पनि दाबी गर्दाखेरि अनि हुन्छ त्यसो भए हुन्छ एक किसिमको सहमति गरौँ भनेर सहमतिका लागि हामीलाई उद्योगले बोलायो। उद्योगले बोलाउँदाखेरि हामी त्यहाँ गयौँ। जाँदाखेरि के भन्यो भने हजुरहरू पनि विकास विरोधी नबनिदिनुहोस्, हामीलाई पनि उद्योग सञ्चालन गर्न दिनुहोस् र अनि तपाईँहरूको चाहिँ बस्तीलाई पनि सुरक्षित गरेर अनि यहाँको बस्तीलाई नहटाइकन गर्ने भनेर हामीले केही सम्झौता गरेर हामी फर्क्यौँ। त्यतिखेर हामीलाई आश्वासन राम्रो दिएको हो, हामी त्यतिखेर खुसी भएर पनि फर्केका हौँ। अनि जतिमा बस्ती छ त्यसलाई चाहिँ हामीले कित्ताकाट गरेर फिर्ता गर्छौँ। अनि बाँकी रहेको हाम्रो गरेर हामीले उद्योगलाई साँघुरो गराएर भने उद्योग पनि सञ्चालन गर्ने र हाम्रो यो जनतालाई पनि बासको सुनिश्चित गर्ने भनेर त्यो हिसाबको सम्झौता गरेको हो। अहिले अब एकाएक
म यो बस्तीमा 2063 सालबाट बसोबास गरी आइरहेको व्यक्ति र यो ठाउँमा 2057 सालबाट बसोबास गरी यहाँ खुलै नदी उकास जमिनमा ठाउँमा बसोबास गर्दै आइरहेको यत्रो बस्तीलाई देखि देखि अनदेखी गरेर औद्योगिक क्षेत्रले 2072 साल एन्डिङ चैत महिनामा चाहिँ लाल पूर्जा निकालेर यहाँको बस्तीलाई तरसित गरिरहेको थियो। त्यो गर्दा गर्दै पनि यहाँका बस्तीले फेरि औद्योगिक क्षेत्रसित सम्झौता गरेर डिपिआरबाट बाहिर राखेको जग्गालाई चाहिँ अहिले अचानक चाहिँ यस्तो खबर आउँदाखेरि चाहिँ यहाँका जनताहरू त्रसित भएका छन् र जसरी हुन्छ यो बस्तीलाई चाहिँ बोट चाहिँ मानवले के सोचिरहेको छ भने करको दाइजामा लिएर आओस्, कर उठाओस्, कर दिन तयार छ र कर लिएर चाहिँ कति रकम उठाउन पर्छ कर लिएर चाहिँ लाल पूर्जाको वितरण गर्ने योजनामा जाओस् भन्ने व्यक्त गर्दै मेरो।
दर्शकबिन, बुटवल मात्र होइन, रूपन्देहीका तीन ठूला सहर नै सार्वजनिक जग्गा अर्थात् ऐलानीमा बनेका छन्। ऐलानी जग्गा भनेको सरकारको स्वामित्वमा रहेको तर नापीको समयमा कुनै पनि व्यक्तिको नाममा दर्ता वा श्रेष्ठता कायम नभएको खाली सार्वजनिक वा प्रति जग्गा हो। बुटवल, देवदह र सैनामैनाका अधिकांश मुख्य बजारकै घरमा पूर्जा छैनन्। दशकौं अघिदेखि बनेका यी घर अब के हुन्छन् अन्यल बढेको छ। तीव्र सहरीकरण भएका बुटवल, देवदह र सैनामैनासँगै रूपन्देहीका 16वटै स्थानीय तहमा ऐलानी, चुरे क्षेत्र, उखडा, सुकुम्बासी, 8 नम्बर ब्लक, वन क्षेत्र, नदी उकास क्षेत्र छ। ती सबै सार्वजनिक जग्गा बजारमा विकास भएको छ। काठमाडौँमा सुकुम्बासी बस्ती सखाप भएपछि आफ्नो घर पनि हट्ने हो कि भन्ने चिन्ता रूपन्देहीका यी सुकुम्बासी क्षेत्रमा छ। बस्ती बसेका र बजारमा रूपान्तरण भएका बस्तीमा पनि यही चिन्ता छ। उनीहरू अब बसेको जग्गामा उठाउने त होइन, बरु बसेको निस्सा वितरण गर्नुपर्ने बताउँछन्। आफूले बेला बेलामा कर समेत तिरेको र सरकारकै स्वीकृतिमा बसेकाले अब पूर्जा दिनुको विकल्प नभएको भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको भनाइ छ। सुन्नुहोस् के भन्छन् यी अव्यवस्थित सुकुम्बासीहरू।
म यस सैनामैना नगरपालिका वडा नम्बर 4 मा 2056 सालमा बसाइसराई गरेर पाल्पा जिल्लाबाट बसाइसराई गरी आएको हुँ। मेरो नाम चेत प्रसाद श्रेष्ठ हो। मेरा घर परिवार सङ्ख्यामा 6 जना छौँ र यस सैनामैनामा हामी अव्यवस्थित बसोबासमा रहेर विगत त्यतिखेर किन्दाखेरि पनि हामीले पहाडको जग्गा बिक्री गरेर हामी चाहिँ यहाँ सबै बसेको ठाउँमा सहरीकरण हुन्छ भनेर त्यतिखेर किनेर बसेका हौँ र यो अव्यवस्थित जग्गालाई त्यतिखेरै किन्दाखेरि हामीले यो जग्गा आफ्नै लाल पूर्जा आउँछ भनेर किनेका हौँ। अहिले यसको चाहिँ देशव्यापी रूपमा सुकुम्बासीलाई हटाउने भन्ने जस्तो कुरा सुन्न हामी सामाजिक सञ्जालमा पाइरहेका छौँ। जहाँसम्म हामीले अहिलेको सरकारले अव्यवस्थितलाई व्यवस्थित गराउँछ भन्ने विश्वास आशा लिएका छौँ। हस्त, धन्यवाद।
हजुर नमस्कार, मेरो नाम अन्जु नेउपाने। म यहाँ बसोबास गर्न लागेको 18 वर्ष भयो। बार बार दुई तिनचोटि जो यहाँ नापजाँच भइराखेको छ।
हाम्रा आजका स्वयंसेवक हाम्रा दिदीबहिनीहरू जुन बुटवल उपमहानगरपालिका वडा नम्बर।
हामीलाई यो सरकारले लाल पूर्जा दिन्छ भन्ने पूर्ण आशा छ, दिनुहुन्छ सायद, पूर्ण आशा गरेर बसेको छु।
दर्शकबिन, रूपन्देहीमा 76,646 परिवार भूमिहीन, दलित, सुकुम्बासी एवं अव्यवस्थित बसोबासी रहेको भूमि समस्या समाधान आयोगले गत वर्ष निकालेको तथ्याङ्कमा छ। त्यसमा पनि अझ 5वटा दक्षिणका स्थानीय तहले त लगत नै राखेका छैनन्। त्यहाँ कति सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासी छन् थाहा छैन। गत वर्षकै तथ्याङ्कको कुरा गर्दा रूपन्देहीमा 66,400 अव्यवस्थित बसोबासी छन्। भूमिहीन सुकुम्बासी 6,658 परिवार छन्। भूमिहीन दलित 2,997 परिवार छन्। अपुरो गणनामा आएका भूमिहीन सुकुम्बासी परिवार 591 छन्। पूर्जाको आशमा बसेका यी नागरिक अहिले सरकारले कहिले पूर्जा देला भन्दा बेहाल बनाएको बताउँछन्। नयाँ सरकार आएपछि पूर्जा पाइन्छ भन्ने आशमा बसेका उनीहरू बस्ती उठाउने पत्राचारले निकै पिरोलिएका छन्।
म 2060 साल वैशाखदेखि यहाँ सैनामैना मुर्गियामा बसेको र हाम्रो मापदण्ड मुताबिक बयसी छोडेर अहिले फोर लाइन पनि बनिरहेको हुनाले र माथिबाट केही आदेश यस्ता घरलाई नहटाउने भन्नुभएको छ प्रधानमन्त्रीले। त्यो भएको हुनाले त्यसै हुनाले जहाँतिर हामीले लालपट्टामा भएकाले हामीलाई अहिलेको योभन्दा पछि 4-6 महिनापछि हामीलाई टोकन तक बाँडिएको छ। हामीले यहाँको कर पनि तिरिरहेछौँ। होइन, अहिले भर्खर 6 महिना हामीले कर यहाँको ऐलानीको सबको म चाहिँ 3 किता छ, 3 किता कर तिरिरहेको छु मैले। र अहिले ऐलानीमा घर पनि बनाइरहेको छु मैले अहिले फेरि हाइवेमा। र हामीले के गरेका छौँ भने नेपाल सरकारलाई हामीले के भन्छौँ भने हामीलाई तत्कालै हाम्रो त्यो कित्ता कट पनि भएको छ र हामीलाई सबै पूर्जा 7 किलो छुटेको हुनाले नेपाल सरकारले तत्कालै हामीलाई पूर्जा दियोस् भन्ने हाम्रो अनुरोध छ। अरू केहीमा? मेरो भोपाल सिंह गैरे।
सैनामैना नगरपालिकाका करिब 45% घरधुरीसँग अहिले पनि जग्गाको पूर्जा छैन। सैनामैना नगरपालिकाको यो मुख्य बजार हेरौँ, मुर्गिया, बुद्धनगर, रानी बगिया यी सबै ऐलानीमा बनेका हुन्। अर्थात् यहाँका जग्गाको पूर्जा सरकारको नाममा छ, तर पनि यति ठुलो बजार बसिसकेको छ। सङ्घीय सरकारले सार्वजनिक जग्गामा बनेका संरचना हटाउन भनेपछि सैनामैना नगरपालिका अन्यलमा छ। यद्यपि सैनामैना नगरपालिकाले सडक विस्तार गर्दा अवरोध भएका सडक हटाउन सूचना निकालिसकेको छ। हेर्नुहोस् नगरपालिकाका नगर प्रमुख फणिन्द्र प्रसाद शर्मा के भन्छन्।
जुन बाटोको राइट अफ the way भित्र रहेका विभिन्न व्यवसाय गरेर बस्नुभएका महानुभावहरूलाई सैनामैना नगरपालिकाले त्यो बाटोको क्षेत्राधिकारभित्र पर्ने जुन व्यवसाय हुनुहुन्छ उहाँहरूलाई यो क्षेत्र तत्काल तपाईँहरूले 15 दिनभित्र ठाउँ खाली गर्नुहोस् भनेर हामीले सूचना गरेका छौँ। र यही हाम्रो नगरपालिकाको सूचना र जिल्ला प्रशासन कार्यालयको सूचना र नेपाल सरकारको सूचनाकै आधारमा उहाँहरूले त्यो ठाउँबाट आफ्ना व्यवसायहरूलाई अन्त सारेर ठाउँहरू खाली गराइराख्नु भएको छ। यो सैनामैना नगरपालिकाको यो अत्यन्त सहयोगपूर्ण तरिकाबाट उहाँहरूले हटाइराख्नु भएको छ। र सैनामैना नगरपालिकामा नदी उकासहरू, सार्वजनिक जग्गाहरू, कुलोहरूदेखि लिएर मसान घाटहरू, सन्धि सर्पणहरू, गौचरणहरू।
ठुला ठुला भौतिक पूर्वाधारले रूपन्देहीको रूप फेरिँदै गएको छ। रूपन्देही अब बजार मात्र होइन, खना सहरमा पनि परिणत भएको छ। तर यी सबै बस्तीहरू सार्वजनिक जग्गामा बनेका छन्, जुन तपाईले दृश्यमा देखिरहनु भएको छ। रूपन्देहीको बुटवल, देवदह र सैनामैनाका अधिकांश मुख्य बजारकै घरमा पूर्जा छैनन्। वर्षौंदेखि बनेका यी घर अब के हुन्छन्, अन्यलता बढेको छ। सुकुम्बासीका नाममा सरकारले डोजर चलाएर ध्वस्त बनाउने हो कि भन्ने चिन्ता यहाँका भूमिहीन, सुकुम्बासी र दलित समुदायमा छ। तर के वर्षौंदेखि बसेका यी घर, बनेका यी संरचनामा डोजर चल्ला? डोजर लगाएर काठमाडौँ जस्तै रूपन्देहीका यी भूमिमा पनि उजाड बनाउला? यी अव्यवस्थित बसोबासीहरूलाई पनि सडक छाप बनाउला? के यसै गर्ला सरकारले? अन्यलता बढेको छ। सुकुम्बासीका नाममा सरकारले डोजर चलाएर ध्वस्त बनाउन भन्दा उनीहरूलाई उचित व्यवस्थापन गर्नुपर्छ, किनभने नागरिकको पहिलो अभिभावक भनेको सरकार हो। यसले मात्रै नागरिकको न्याय हुनेछ। हवस् त आजका लागि बुटवल खबर यति नै। भोलि फेरि अर्को यस्तै विकृति र विसङ्गति विरुद्ध खबर बोकेर आउने नै छौँ। तबसम्मका लागि म अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।